सरकारले सहकारी सम्बन्धी अध्यादेश ल्याउने भएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले सहकारी सम्बन्धी समस्या समाधान गर्न भन्दै अध्यादेश ल्याउने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार आयोजित एक कार्यक्रममा मंगलबारको मन्त्री परिषदबाट अध्यादेश जारी गर्ने निर्णय भएको बताउनुभयो। अध्यादेशमा सहकारी सम्बन्धी समस्या समाधान गर्न राष्ट्रिय सहकारी नियमन आयोग बनाउने उल्लेख छ। यसरी बन्ने आयोगमा विज्ञ र गभर्नर सदस्य तथा चार्टर एकाउन्टेन्ट अध्यक्ष रहने व्यवस्था गरिनेछ। अध्यादेशमा कुनै पनि सहकारीमा 10 लाख रुपैयाँ बढी राख्दा त्यसको आम्दानीको स्रोत खुलाउनु पर्ने तथा सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने र सहकारी ठगेकाहरूबाट रकम असुली गर्ने व्यवस्था समेटिएको छ। मन्त्री परिषद बैठकले उक्त अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति कार्यालयमा पठाउने समेत निर्णय गरेको छ। त्यस्तै सरकारले सहकारी बोर्ड खारेज समेत गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले मंगलबार मात्रै सहकारी समस्या समाधानका लागि सरकारले गरेको काम कारबाहीको प्रगति विवरण पठाउन सरकारका नाममा आदेश जारी गरेको थियो। न्यायाधीशहरू कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले सहकारी विशेष छानबिन प्रतिवेदन कार्यान्वयनको बारेमा भएको प्रगति विवरण पठाउन भनेको हो। सर्वोच्चले सहकारी संस्थाहरूमा देखिएको समस्या समाधान गर्न नयाँ कानुन निर्माण र अहिले भइरहेको कानुन संशोधनको प्रयासका बारेमा समेत विवरण मागेको थियो। अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायतले सहकारी समस्या समाधानका लागि सरकारले पहल नगरेको र सहकारी पीडितहरूको बचत फिर्ता गर्न पहल नभएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गराउने भन्दै सरकारले अध्यादेश ल्याउन लागेको हो, जसका लागि मंगलबार साँझ बसेको मन्त्री परिषदको बैठकले सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र बैंक ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073मा संशोधन गर्ने अध्यादेश पारित गरिसकेको छ। अध्यादेश बुधबार क्रिसमस बिदा परेकाले बिहिबार राष्ट्रपति कार्यालय पुग्ने र राष्ट्रपतिबाट जारी भएपछि लागू हुनेछ। अध्यादेश जारी भएपछि राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज हुनेछ। बोर्डको चल अचल सम्पत्ति लगायत जायजेठा दायित्व र बोर्डमा कर्मचारी प्राधिकरणमा स्वत सर्ने व्यवस्था अध्यादेशले गरेको छ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान छ। अदालतमा विचाराधीन सैन्य फौजदारी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायत व्यवस्था पनि अध्यादेशमा छ। बचत फिर्ता गर्ने प्रयोजनका लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले त्यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। सहकारी संस्थाले घर, जग्गा वा अन्य मेसिनरी, औजार वा उपकरण लिज वा भाडामा उपलब्ध गराए बापत प्राप्त हुने रकम असुली गरी त्यस्तो रकम बचतकर्ता सदस्यको बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि प्रयोग गर्ने प्रष्ट व्यवस्था अध्यादेशमा छ। सरकारले अध्यादेश मार्फत बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता, सहकारी संस्थामा सदस्य हुन नपाउने व्यवस्था अध्यादेशमा गरिएको छ। सरकारले अध्यादेश मार्फत बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता स्थानीय तहमा मात्र हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै एक व्यक्ति एकै प्रकृतिका एकभन्दा बढी सहकारी संस्थामा सदस्य हुन नपाउने व्यवस्था अध्यादेशमा गरिएको छ। अध्यादेशमा सहकारी संस्थामा व्यक्तिगत बचत तथा ऋणको सीमा तोकिएको छ।